Hello guys, welcome back to my YouTube channel. I hope सबैजना सन्चै राम्रै हुनुहुन्छ होला र माधु र म नि सन्चै राम्रै भएर फिट एन्ड फाइन भएर हामी एक रिपेल हिँडेका छौँ। के लामा एक रिपेल थाहा छैन, पोटास लिन।
खात्लिन या पटाक्ने
माधुले चाहिँ मेरो क्याप लाएर कस्तो देखिएछन्। मैले लाएको थिएँ क्याप, मलाई लाउने न तँलाई गर्मी भयो, मलाई मैले लाउँछु भनेर लुटेँ, लिएर गयो त्यहाँबाट लाएछन्। मेरो क्याप लाएको माधु अझ शीतल हुने यही छ, मलाई लिउ ए दिन्न भन्छन्।
शीतल हुने यो त। दिन्न।
उतातिर पानी पर्ला चाहिँ भयो, पानी पर्ने होइन, यता सट्टाउन लाउर घाम छन्, उता पानी पर्ला चाहिँ भयो। एक पुगेर फर्केपछि आयो त बरु के हुन्थेन, पुग्न नपाउँदै पुग्यो भने पर्यो भने फेरि सकस हुन्छ भने माधु, कहाँ बस्ने कहाँ के हार्ने। अरू ठिक छ नि माधु, धौ भयो क्या मलाई त।
ठिक छ।
पानी परेर रोपाइ सुरु भए, जम्मै रोपेको छन्। हामी पनि अब भोलिबाट झन् चाहिँ भोलिबाट चाहिँ झरिन्छ खेततिर निस्किने हामी ऊ यहाँ हो यहाँ। अब भोलि रोपाइ खेततिर झरिन्छ, रोपाइ चालु गर्नु पऱ्यो नि, पऱ्यो नि माधु।
पऱ्यो।
माधुलाई लिएर जाने अहिले रोपाइँ जम्मैका रोपाइँ म दुई कहाँ जान्छु थिएँ क्या त्यति। माधुको यो भुँडी घटाइदिनु लाग्यो, यत्रो भुँडी लाग्यो, यत्रो सबै भुँडी घटाइदिने हो। हामी नभएकालाई त भात खाँदै सुत्दै गरी जानु त भुँडी लाख, अब यिनको भुँडी सबै घटाइदिने हो। यस्तै छ। अब गरम यता जाने हो।
उताबाट जाने कि यता?
अहिले चाहिँ हामी आउँदा आउँदै एउटा घर मान्छे नभएका घर लिची भेटाइयो, यो घर यहाँ त्यो लिची रहेछन्, बिहेको आउँदै कहिले काहीँ खाना। हामी पनि यो घर मान्छे हुनुहुन्न कि पनि एउटा हार जानु पर्छ, चाखेर गुली खानु चाउमिन खानु अलिअलि रहेछन् कता कति।
पाखा सुन्दर बिहा सुन्दर बिहे बिहा आमाको हो।
ल माधु चढ त खाम
मैले सक्दिनँ।
सक्दिनँ भन्छ माथि। मैले चाहिँ फाइनली यति टिपेर आएँ। ओ ठुलो आले हेर्न,
राम्रो भाइ सुनि एउटा राखी
ठुलो आले हेर्न लिची चोरेको।
एउटा राखी तर नराम्रो भयो।
हँ ल ल नराम्रो यो हो त। हजुर एक लिपल मोल्लिन पोटास के मान्छे नभएका घर खाइयो बिहेको लिची टिप्न आउँथे। अब के भन्नु, हाम्रो टिपेर हामीले खाइन्छ धेरै त हुन्छ नि, यति भए नि यसो टिपेर खाँदै हिँड्यो होइन र माधु। माधु खुब मेरो क्याप लाएर हिरो भनेर हिँडे, खान थालिसक्छन् माधुले, मैले खान पऱ्यो। धेरै लिची त भन्छ बिहेको जम्मा टिपेर भ्याएछन् नि। हाम्रा ठुलो बाबाहरूको घर जानु पऱ्यो, यस्तो पस्नु पऱ्यो के भन्नु ठुलो बाबाले। त्यो के छ सुन्तलाको बोट, मौरी आघार, सुन्तला खुब फले। ठुलो बा के छ ठुलो खबर? के भयो अरे माधु?
केरा कत्रो
हेर त कत्रो हो। अब एकैछिनपछि भेटौँ ल माथि पुगेपछि। अहिले चाहिँ हामी ट्याक्क एक रुपियाँ आएर मल सकेर बोकेर माधुलाई बोकाइदिएँ, यी हाँस्थ्यौँ न। अनि म यो बोकेर हिँडिरहेको थिएँ, त्यहाँ त माधुले त अलिक छिटो छिटो गरेँ, लौ तिमीले बोका भनेको धार चाहिँ हिँडेछन्, फिट एन्ड फाइन भयो बल्ल हाँसेछन् खुब। ऊ हाम्रो घरतिर डाँडो ट्याक्क यो डाँडो हाम्रो यहाँदेखि यस्तो ऊ त्यो घरदेखि यस्तो हाम्रो ठाना डाँडो। माधु म यस्तो एक्लै लाएर मल लिएर हिँड्यो। अब खेतातिर भोलि आएर झरिन्छ रोपाइँ गर्नलाई, भोलि आएर हिलाउने ओर्ने जोत्ने ओर्ने के के हो के के हो के के हो के के गर्न हिँडिन्छ। यसै छ जिन्दगी होइन र माधु? बोके आउने खुब। अहिले मलाई धौ भयो छैन, छिटो छिटो गरेको थिएँ, अहिले बल्ल धौ भयो। तिमीलाई माधु यस्तै छ चट्टै नजारा राम्रो छ।
केटा
पानी पर्ला चाहिँ कालो बाबाल छ, पानी परे नि हुन्त हुँदैन मात्रै पानी परे।
हुन्थ्यो।
यस्तै छ जिन्दगी। के भन्थ्यो क्या अरे
यो बुढी मर्ने थियो मलाई फाल्न पर्ने, यो बुढी मर्ने थियो मलाई फाल्न पर्ने।
त्यस्तो भन्छन् माधुले। माधुले बिचरा धौ माने जस्तो भयो, मैले बोक्छु एकैछिन।
के कुरो?
अब त्यहाँ सुन्दा चाहिँ मैले दिन्न, मलाई शत्रु ठान्ने ठान, जे गर्ने गर, मेरो जग्गाको पानी हो, मैले दिन्न गराइदिएँ। त्यहाँ चुप लाए, त्यहाँ अब के के गानगान गरेका छन्। अब हिँड दादागिरी देखाउने के हो। विद्यालय त हामीलाई पनि थाहा छ विद्यालय कसरी गर्नुपर्छ भन्ने कुरो, यिनले सिकाउनुपर्छ। हामी त पेन्सिल पकाएर बसिएको छ, आज 75 वर्षको भइयो। सामाजिक ठाउँमा के गर्नुपर्छ भन्ने हामीलाई थाहा छैन, सिकाउनुपर्छ यिनीहरूलाई। अझ रेखा दुनियाँभरका रेखा के खोला आएर जाँटा गराइदिनु रन्ती एक खेप चुप लाग्यो।
घर छोडेर हिँडिन्थ्यो यार, सामाजिक काममा घर छोडेर हिँडिन्थ्यो। पछि ऊ त्यस्ता तपाईँले त जान्नु बाबु, त्यो पन्थेनीहरू पन्थी मोरो त्यस्ता बोकेहरूलाई तिनी गँवारहरूलाई लिएर गएर उहाँ गएर कलकत्ता गएर 25 दिन बिदा काटिए, 25 दिन बसेर तिनको पेन्सन बनाइदिए। कौन माइके लाल जन्मिएको थिएन यहाँ पढेन। मेरो काको बाउ थिएन, बाउ थिएन, कोही थिएन, बुढो बाउ थिएन। तर आफूले ए यो लाइनमा जाऊ है, यो लाइनमा यो यसरी बन्छ, यसरी नोकरी पाउँछ, मैले गर्न पर्ने तिमीलाई के हो भनेर ल तैँले बोलिस् भने भयो भनेर पेन्सन खाइदियो बुढीले।
बुढी अहिले छन्?
छन् छोराले उहाँ रेलवेको नोकरी खाछ,
ए ए
त्योभन्दा मान कसले गर्छ काम?
बुढी बुढा मरे के र बुढी छन्?
बुढा त मऱ्यो। उहाँ कलकत्तामा मैले सपना नदेखेको कलकत्ता, त्यहाँ गएर भिडेर त्यता त कथा छ केटा। कस्तो भयो भन्दा त्यस्ता गोरुलाई लिएर गएको भदौको टाइममा बुवाले मना गर्नुभएको थियो, ए यसले जान्दैन के गर्दैन, जानु त बुवा जानु थियो कलकत्ता इन्डिया जहाँ पनि डुल्नु नोकरी गर्नु यो ए गधाले सक्दैन भन्नु नि त। बुवालाई नागेर यस्ता गोरुहरूलाई लिएर गएँ, किन जाने क्या त्यहाँ होइन, त्यो धर्म त भइहाल्छ।
धर्म हुन्छ कि हेर्ने?
त्यस्ता लिएर सुनौली गाडी दुईवटा रिक्सा गर्न पऱ्यो, दुईवटा रिक्सा गरेर पानी परेछ पछाडि पछाडि त्यहाँबाट रिक्सावाला ए यो यहाँ तिम्रो रिक्सा रोकेँ, उहाँ गएर चाहिँ अलि टाढा थियो क्या होटल थियो त्यहाँ, ए रिक्सावालालाई भन्यो अहिले आएर भाडा बुझाउँछु भने, हुन्छ बुवा त्यहाँ उता लगाएर राखेँ। यहाँ आएर भाडा बुझाएर उहाँ जान्छु भन्दा मान्छे छैन, पाँचैजना चारैजना गायब। अब कसले ल कसले ल सुनौलीकै ठाउँमा
ल
अब भयो कि आफत। अब यहाँ जिम्मा लिएर गएको छु गाउँबाट, फल्नाले सेकेरले लिएर गयो भनेर लगेको छु। त्यहाँ लिएर जाँदाखेरि तिनी गायब भयो। खोज्छु खोज्छु यार, सरकारी गाडीमा खोज्छु, प्राइभेट गाडीमा खोज्छु, कहीँ भेटिनँ। त्यहाँदेखि यसो शङ्का लाग्यो, त्यो बाँसभन्दा अलिक पर थियो एउटा गाडी उभियो थियो, अरू चेक गरेँ त्यो गाडीलाई चेक गरेको थिइनँ, नयाँ गाडी रहेछ टाटाको। त्यहाँ म जाँदा ठपक्क बसेका यार भयो कि त्यहाँ अब बाहिर निस्क भन्छ, हाम्रो त निस्कनै दिन्न भनेर त्यहाँ गेट जबरजस्ती खोलेँ, निकालेँ।
ल
निकाल्ने बित्तिकै त्यहाँ यस्तै अब झगडा भयो त्यहाँ त। उसले के भने अर्को मान्छे आएर पेसेन्जर, मेरो पेसेन्जर थुतेर लिएर गयो भने जोस निकाले। फेरि त्यहाँ बोर्डरमा त पुलिसवाला पनि त्यो यस्तासित मिलेर कमिसन खान पाइएको त्यहाँ पुलिसवाला पनि यस्तै त्यहाँबाट अरूसित झगडा भयो, मान्छे त जनतन लिएर आइयो, त्यहाँ तिनीसित झगडा भयो।
ए के कुरा
ल तेरो इन्सपेक्टर तिमी मैले कुरा हाल्छु लिएर हिँड भनेर त्यहाँ भनेपछि त्यहाँ बाइक ब्रेक भयो, त्यहाँबाट लिएर गएर रोडवेजमा लिएर गएँ। गोरखपुर स्टेसनमा पुगेँ यार। ए भर्खरकी केटी निस्किएको थियो त्यसका, भर्खरकी केटी। अब त्यो 1 बजेसम्म तिनको ड्युटी गरेँ, सुत भनेर लगाइदिएँ। अझ 3, 3:30 बजे बल्ल ट्रेन आउने, अब कलकत्ता जान छ। एक यसो सुतेँ त के त्यो प्लेटफार्ममा के सपना देखेँ, के सपना देखेँ, खङ्ग त उठेँ। उठ्छु भन्दा केटी छैन यार। अब भयो कि फसाद, कहाँ गयो केटी भन्दा त्यो लोपे आमाले कुनै पानी खान जान्छु भने अब त्यसरी छोडिदिनु त्यो गोरखपुरको प्लेटफार्ममा।
लौ यही पन्थेनी छोरी।
त्यहाँ पन्थेनीको छोरी सानी केटी के रात जति त्यहाँबाट भयो, अब भयो कि फसाद, केटी गायब भई।
ए अँ
अब कौनाले बेच्यो, अब लिएर घर कौनाले छोप्यो, अब बदनाम म हुने भएँ, अब म जेल जाने भएँ भने त्यहाँ फेरि खोजेँ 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 एउटा कुनाको पसलमा गएर मजाले टिभी हेरेँ कि त्यहाँ दुई थप्पड लगाएर लिएर आएर त्यहाँबाट बल्ल कलकत्ता पुऱ्याएको पनि त्यस्तो भएको
के कुरा साँच्चै नै नजाने ठाउँमा त्यसरी हिँड्ने फेरि
कुरा हो। सामाजिक काममा त कति दुःख पाइएका कति बज्यो केही भएन यो।
एक।
आजकल अङ्ग्रेजी कम बुझ्न थालेँ कि पहिले पहिले त बुझ्थेँ
कान कमजोर भयो कि।
होइन। एकचोटि के भयो भन्दा त्यति बेला स्कुल 5सम्म थियो, म इन्डियाबाट आएको थिएँ। अब यहाँका खरेर यहाँका दाई यिनीहरूले ए तैँले अङ्ग्रेजी र गणित पढाउनु थालेँ। अब धेरै जसो हिन्दी आउने के अरे मलाई त पढाउन फेरि विद्यार्थीले राम्रोसँग बुझेको छैन, यो हो भनेर नेपाली कम आउने। त्यहाँबाट अब दरबन्दी आयो, दरबन्दी आएपछि लोभ लाग्यो, लोभ लागेपछि गएँ। नरपानी थियो त्यतिखेर अड्डा, नरपानी थियो, हिँड्दै जानुपर्ने, हिँड्दै गइयो। उहाँ जान्छु भन्दा निवेदन लेख्दा अब नियुक्तिको लागि निवेदन लेख्न पऱ्यो। निवेदन लेख्दाखेरि हेर केटा तिमीलाई पनि हाँसो लाग्छ, धेरै जसो अङ्ग्रेजी लेखेको छु, थोरै नै हिन्दी मिसाएको छु, यति थोरै नेपाली मिसाएर यो त लेख्दाखेरि बेसी हाँसेर पिटेर मलाई तेरी म्याडमले गधा के पढाउँछ भन्दा मैले त गणित र अङ्ग्रेजी पढाउँछ, ठुलो भएँ म त, अब गणित अङ्ग्रेजी पढाउने मान्छे ठुलै हुनु पऱ्यो। त्यहाँ ठुलो भएँ, तँ गधाले अङ्ग्रेजी गणित छोड, अब तँ मान्छे बनियोस् भने नेपाली र सामाजिक पढा भनेर त्यहाँबाट बल्ल नेपाली र सामाजिक पढाउनु थालेको त्यहाँ। नेत्रबन्धु उहाँ बर्लिनको, त्यसले अङ्ग्रेजी मसित पढेको, यो कमल त पछिबाट हो। अब नेत्रबन्धु पनि सुरेन्द्रलाई सोध, बी बेबी भन्थे, हिन्दीमा कुरा गर्थेँ। सुरेन्द्रलाई सोध, सुरेन्द्रलाई पनि पहिले अङ्ग्रेजी 4मा अङ्ग्रेजी मैले पढाएको। अब यिनी बुढा भयो, अब म तन्नेरीको तन्नेरी छु केटा। त्यो एक प्रकारले मलाई गुरु जो भयो, आज जहाँ भेटे पनि भिड्छु, जुन कार्यालयमा पनि भेट्छु के, त्यो नेपाली र सामाजिक सिकेको हुनाले बक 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 गरेको भए त आज सिकिने थिएन यहाँ। दाइहरूसित यहाँ दाइसित हिँड्ने बानी लाग्यो, त्यहाँ सिकियो, यसो गर्न पर्छ भन्थ्यो। पुष्पा त अस्ति भर्खर, अस्ति पुष्पा भूषाल त अस्तिको नानी हो, अस्ति भर्खर राजनीतिकमा उत्रेकी हो। त्योभन्दा पहिले हामीले कति दुःख पाइयो। हजुर कोही कोहीले अझै सिकाउँछन् हामीलाई, यसो गरी उसो गरिरहन्छन्। मैले सोचेर बोल्छु, सोचेर बोलेपछि मन्टो गेडी पनि फेरि मैले ना गर्दिनँ कि, म त्यस्तो त्यो मसित नआउनु। अहिले दादागिरी देखाएको हुनाले मैले ना गर्दैछौँ, जा दिन्न के नि पर्छस्, जहाँ तारिक बकाउने बका, जे गर्ने गर, म तारिक बोक्न तयार छु, दिन्न पानी।
हामी चाहिँ चट्ट लाएर घर आएर त मोल सोल छोडेर देउराली गएर बाका गफ सुन्ने एकैछिन बाले के के गफ गरेर घरमा पनि मैले मेसो पाइनँ, त्यही पनि सुमनेर स्कुलमा गएर परीक्षा दिएर आएँ। कस्तो छ सुमने परीक्षा?
दामी।
दामी विज्ञानको परीक्षा रहेछ। ऊ भाइकेटी उहाँ पुग्यो, भाइकेटी नै सम्झाए। अचाल त आठमा परीक्षामा पनि ठिक लाउने क्वेसन आउनु थालेछन्। हाम्रो पाला यति लेख्न भने त यति एक नम्बरैलाई के लामो क्वेसन, तर तिम्रो ठिक लाउने आउने रहेछ नि।
लामा क्वेसन त आमा आउँछ नि। लामा क्वेसन।
50 मार्क्सको होइन, पुरा 50 फुट अङ्कको, 50 फुट अङ्कमा त त्यो के त्यत्रो ठिक लाउने क्वेसन कति नम्बरको आउँछन्?
10 नम्बर ए
ए 10 नम्बर आयो त डाउनसम्म ठ्याक्कै,
10 नम्बर 1 नम्बरका 8वटा,
18 नम्बर ठ्याक्कै,
त्यहाँबाट 2 16 नम्बरका 2 नम्बरका 8वटा,
त्यसबाट 10 आयो भने पास त यसै भइयो नि।
त्यहाँ त्यसपछि उता लङ क्वेसन 16वटा, मतलब 16वटा मतलब 16 नम्बरका।
ए त्यति सजिलो अचाल धेरै सजिलो आउनु थालेछ। यस्तो भएन, मलाई मनपर्ने पढाइ। हाम्रो पालामा पहिले 6 कति 5देखि चाहिँ यत्रा लामो क्वेसन आउँथ्यो। ऊ सानो केटालाई मादुले धौ आयो कि भनेर काँधमा राखेर लैदिएर हिँडे आएन, 15 खोलादेखि ल्याएन मादुले।
ओ त देउरालीबाट
हुन्छ 15 खोलादेखि यो मादुले मेरो टोपी लागेको लाइछन् देहु।
दिउरो ल्याएर
सानो केटाले के सानो केटा सन्चै छिउ, भात खाऊ, कहाँ गएर आऊ तँ, के र पानी मुछी खै भन् त, पानी मुनि छु, पानी मुनि भ्याउ त होइन र।
ठिक छ।
ए ए उता खान के भने पानी मुनि भ्याउ त खान भन्छ।
म दामी
वातावरण शीतल छ, मजा आनन्द। ऊ सम्झाइ परीक्षा दिएर आयो।
घाम छ, घाम छ,
अब विष्णु आन्टीको उतो दब्दा झारिदिनु जानु पर्यो अरे। हिँड्छु भने सिमल न
लुगा फेर्छु।
लुगा फल्नु माछ जान्छौ नै, जान्नु पिटी खाउला। तिर्को घाँस जानु पर्ने सानो केटा जान्छस् नै, अझ जान्न भन्छ। विष्णुले त झारदिएर ल्याइदियो त भन्नु त, झारिदिनु पऱ्यो, जानु पऱ्यो। ऊ सुन्दर के अरे के सम्झाइ के छ किन बोल मास त बोल बोल बोल्छस् नि बोल।
लतावती फुल जस्तै बिग्रेको
तँलाई लन्ठु परीक्षा बिगारेर आयो अरे, त्यही भएर हिजो शनिबार थियो क्या, गएर क्वेसन सोद्धा त इन्डुटेलाई क्वेसन सोध्दै थियो, एउटो नआउने, यसलाई त एउटो पनि नभन्ने, एउटो दुइटो मात्र भन्नु जहाँ भए, त्यही भएर आज परीक्षा ढुक्क बिगारो। त्यति मलाई थाहा छ। के भन्छन् माधुले?
मिलाना कति छ आएर
पला भनेको कसलाई भनिउ भन्न।
ए लन ठुक्रा मिलाउने ला, ए लन ठुक्री मिलाउने।
ए मम्मी हुनुहुन्न यार।
यसो चाहिँ अब अलि पर पुगेपछि भेटौँला। यहाँ के के भन्छ नि, यहाँ उल्लङ्घन गर्छ अब एकैछिन है त। युवराले घर आएपछि यता पल्ठानतिर आउँदाखेरि यहाँ विष्णु आन्टी हुनु नि हुन्छ। भुइँकटर फलेर रहेछ नि यार, पाकेपछि खाँदै त हुन्छ।
म अझ मैले अझ खाएको, मैले गरेर खाएको छैन।
चोर मैले चोर दिन्छु माको खाला। टिपिदिने यार माधु, अहिले लटिपमा अलि दिएपछि टिपौँला। यहाँ पल्ठान विष्णुतिर चाहिँ सन्चो नभएर ततान जान आएको, आबुको मात्र घर, त्यही भएर अब घाँस काटिदिनु भन्नु त, बिहान यति घाँस ल्याइदियो त भन्नु नि त।
अब पाकेको छैन।
त्यहाँदेखि यो दब्दा मैले झार्छु चट्ट पारेर आइसिहरूको हेर आइसे त नभए हाम्रो घरमा धेरै काम गर्दै आऊँ, पैसा पठाइदिने गर एउटा बुटा 100 रुपियाँ। यो दब्दा झार्नु पऱ्यो। माधुर सेमाल चौने, माधु
कति जान्ने छ सेवा हुन्छ।
सेमाल चौने, माधु सेमाल्छ, सुमाले सेमाल्छ, मैले झारिदिन्छु। यस्तै सब यो घाँस सास झारिदिउँ एकैछिन, त्यहाँबाट अब गएपछि भेटौँला है त। अहिले चाहिँ हामी चट्ट लाएर घाँस काटिदिएर भारी म बुटाएर मैले झारेँ, यी केटालाई भुइँमा बसालेको के सेमाल्थेर झरेर आफै सेमालेर भारी बोकेर त्यो भारी भारी घुचर्दिएँ, त्यति हो।
बढी गफ न, बढी गफ।
भारी घुचर्दिएँ, मैले चाहिँ बोकेर लैदिनु थालेको अन्टीहरू कहाँ
ओ बाबु, मैसाको फेरि कहाँ पुग्छ?
त्यो होइसिएर त्यही भारी घुचर्दियो, त्यति होइसिएर लिएर राखेर भारी घुचर्दियो। अरू के गरेन बेकार ल्याएछु भन्ने चाहिँ
मलाई अमिली ल्याएको
त्यो अमिला त्यस्ता त्यही बसिरा ल्याएर हुन्छ, अरू सितन कि ल्याइन अमिलासित खानला। यस्तै भयो जिन्दगी।
भयो भने त
क्यारम घाँस काटिदिनु पऱ्यो, अब अरू काम काटिदियो, अब आफ्नो गरेर काटिन्छ। यिनी दुइटालाई बेकार ल्याएछु, ऊ त्यो त्यत्रो काटिदिएर आइयो। यस्तै छ। अब बिसाइनु पऱ्यो, आमा हुनुहुन्छ, आमाले राखिदिनुहुन्छ। अब घरतिर जानु पऱ्यो, आफ्नो घर काट्नु पऱ्यो।
खाना खान पर्यो।
यसो चाहिँ जिन्दगी, नास्ता खानु पऱ्यो, चट्ट लाएर ल है त। अब घर पुगेपछि अब के के हुन्छ जानकारी गराउँदै रहौँला है त। म चट्ट लाएर घर आएर नास्ता सास्ता खाएर उरेर आफ्नो ड्युटीतिर हिँडेँ। अब ड्युटी के हो भन्दा थाहै छ, घाँस काट्ने ड्युटी होइन। यो घाँस काट्ने ड्युटी चाहिँ सधैँको डेली डेली ड्युटी भयो, डेली कहिले कसो भए त हुन्छ, सधैँको डेली ड्युटी भयो। उयोको पनिर काट्ने मैले चाहिँ उयो पनिर काट्नु पऱ्यो। पनिर एक बाहिर लान्छु, तलतिर अर्को हर्रै बर्रो के छ एक बाहिर लिएर जान्छु। त्यसपछि चाहिँ आधा घाँस पुगिहाल्छ जसो तसो। त्यसपछि अब हेरौँ के हुन्छ। यो चिउरी फलेर रहेछ, खाना पर्ने एक्लै भइयो, अहिले चढ्न होला नभए एक्लै भए पनि। अब घाँस काटौँ, के कसो हुन्छ बताउँदै रहौँला है त। ओ चाहिँ म चट्ट लाएर घाँस काट्न गएको थिएँ, घाँस काटेर गएको थिएँ, पानी आएर चाहिँ म दुगुर्दै दुगुर्दै जन्तर घर आएर पानी भारी बिसाएर घाँस लिएर आएर र अहिले चाहिँ पानी पनि बित्नु भइसक्यो सट्ट। यतातिर अँध्यारो पानी आउँछ अझै होइन। त्यहाँबाट म घर आएर पानी बित्नु भयो, एकैछिन बसेँ, मोबाइल सेल हेरेँ होइन। माधु कता गयो भनेर खोज्न आएको। माधु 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 कहाँ गौ र? है त माधुलाई म खोज्न आएको, माधु त घर छैनन्, घर आएर ढोका खुल्ला आएर ढोका खुल्ला छोडेर हिँडिया कहाँ कहाँ गएन उता रहेछन्। के छ माधु दाइ, सन्चै हुनुहुन्छ? पानी आएको ठुलै क्यार नाच्यो त पानी आउँदा?
पानी आयो, पानी आएर बसेँ
ए पानी आउँदा म पनि घरै भएँ, भेट्नु नपाइएन क्यारमा यस्तै छ जिन्दगी। सुमानेले क्या रे सुमाने
बाख्रा
बाख्रा घाँस हेर के झुन्डाइदियो हेर्नु पर्यो, बाख्रालाई घाँस भन्छ नि ल। यसलाई सुक्यो सुक्यो खर झुन्डाइदियो भन्, त्यो गहुँको नलै उसको कुखुरा पालेर रहेछ सुमानेले। यसो जिन्दगी पानी आयो, मजा आयो एकैछिन पानी आउँदाखेरि शीतल शीतल ओभानो ओभानो भयो भने माधु हाँसी खानु माधु किच्चा दाँत देखाएर जा माधु।
हो। कहाँ
यसो डुल्नु पऱ्यो नि यताउति, डुल्नु पनि के छ कसो छ गाउँघरको कर्तिकालाई बुझ्नु पऱ्यो। पानी पछि कबुलले के के गरे हैन अरू पानी त घाँस काटेर आऊ कि नि माधु?
पानीहरू घाँस लिएर आएको थिएँ अलिकति।
अँ पानी आउँछ ट्याक्कै। ए दुर्गेन्डी कहाँ जान आएछ?
खै यहीँ बोकेर भर्खर
भर्खरसम्म हेर्नु त कता यता जाने कि यता
कता जाने? मैले त ढोका लाउनु त्यसै नि वारी छोरो।
ढोका लाउ, त्यसपछि यसो पल्ठानतिर लाउनु भनेर हामीलाई माधु ढोका लाएर आउँछ, त्यसपछि भेटौँला उता पल्ठानतिर जाने बेला है त। माधु चाहिँ फाइनल ढोका लाएर आइसक्यो। माधु पनि आयो, सुमने पनि आइसक्यो, दुगुर्दै दुगुर्दै किच्चा दाँत देखाएर होइन। पानी आएपछि त मौसम कस्तो खुल्ला खुल्ला सत्त राम्रो देखिएन नि त। मौसम त आहा स्वर्ग आइपुगे जस्तो भयो महसुस भयो। यसो गफ भानी तर मजा त यसो कस्तो राम्रो देखियो हेर त, चट्ट लाएर।
मेरो अनि नौदाको भिडियो
इन्दिरा आन्टीको घर। सन्दीप कहाँ? सन्दीप ओ सन्दीप
छैन त,
कहाँ गयो? महेश महेशलाई भेट्न जाऊँ न है आउनु। महेश दाइ कहाँ ला?
बस्नु सधैँ
महेश दाइ मस्त यहाँ बस्न चट्ट लाएर सन्चै हुन्छ मस्तै। क्या नङ काट्नु थाल्नु लागेको? ए खुट्टो काट्नु ल, तल काट्नु है ल, धार्दै धार्दै काट्नु। ठिक छ नि मस्तै हो, तिनमा जम्मैमा रगत आयो।
फेर हिँड्छ घर गएर।
ठिक छ नि मस्तै ल ठिक छ।
हेर अनुहार कति फलेको देखायो।
हेर्दै सन्जु अनार फलेछ, अब भोलि पर्सि चोर्न आइन्छ कि हामीलाई के के डर छ र, हाम्रै गाउँ घर हो होइन। सन्दीप यहीँ सुते है, आँखाले बोल्दैन हेर त, यहाँ ढोका खुल्ला। ओइ सन्दीपे भयो, छर्दै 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 नआइज, सन्दीप छैन अरे यहाँ, फेरि अर्को ढोका नखोल। पठानतिर आइज चट्ट लाएर केशव अङ्कलको घरतिर को कुन छन् हेरौँ, को कुन छन् क्या अरे यहाँ कसो गरे होइन माधु हिँड्नु हुँदी पार पार गाउँ घरमा। ओ केटा कहाँ गइस्? ओहो सानो केटा पनि घर नबसेर पोतिर पोतिर डुल्न गयो कहाँ हो कहाँ हो। हामी भनी जम्मैलाई खोज्दै खोज्दै आइयो, यिनीहरू जम्मै डुल्दै आएन। ओ त पानी यहाँ खेलेर केला पानी यहाँ खेल्ने अझ कुन्नी भन्छ चट्ट लाएर। कसको गाडी हो त? हेर त जहाँ त निकै ठुलो लागेको छ, कसको दाइको लाइस क्या हो तेरो? ए कति ठुलो, मेरोभन्दा ठुलो तेरो हो। सुमने पानी खेल्न थाल्यो केटाकेटी चाहिँ, अन्त केटाकेटी चाहिँ कन्छ ठुलो भयो र उसेन केटाहरू त। हो हेरिदिउँ यता यहाँको कहाँ गयो कहाँ गयो समुदाय क्या रे त? भात खान आऊ भन्न, कति चिच्छ हुन्छ र फेरि भन्न कसरी गर्दा चिच्चाउँछ तँलाई केटा। त भ्यू चाहिँ बबाल बबाल देखिरहेको, खोला पनि बढेछ नि यार। यहाँ यसरी त देखिन्न, त्यही पनि मोबाइलहरू देखिन्न, त हामीले देखिएको चट्ट लागेर। अब सुमन यहीँ खेल्न थाल्यो एकैछिन, हामी पनि एकैछिन यहाँ बसौँ हेरौँ केटाकेटीलाई पिटौँ, त्यसपछि बल्ल भेटौँ ल। अहिले चाहिँ हामीले चट्ट परेर कामसाम भ्याएर फेरि गोष्ठी भइसक्यो होइन माधु? के गर्ने तिमीले?
मैले त घाँस काटेँ, घाँस काटेको साँच्चै हो।
कार त दुइटा लिएको थियो अरे, साँच्ची हो नि? तैँले के हारिस् त? त्यहाँ बस्ने खाने हेर्ने यताउति डुल्ने त्यही हो।
होइन
अझ के हारिस् लु भन्। ओ बाख्राले कुकुर हटो, बाख्राले कुकुर हटो अरे मैले फेरि। ठिक छैन अरे मात्रै।
ठिक छ
ल अब यस्तै भयो आज दिन पनि बित्यो, चट्ट लाएर रमाइलो भयो भयो नै।
भयो, आएछ।
पानी बनाउनुको आएछ नि माथि पानी त ठुलै आयो, भोरेसी आएछ।
ए भयो त।
ल यस्तै छ दिन आजको लागि। अब नयाँ लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु ल, त्यति भन्दै बाई बाई।